विश्वास थापाजी। म आज उहाँसँग समसामयिक विषयमा केही कुराहरू गर्नेछु। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद धेरै।
पछिल्लो समय दिनरात भ्रष्टाचारको काण्डहरू मात्रै हामीले पत्रपत्रिकामा पनि पढ्न पाएका छौँ र जहाँसुकै चिया दोकानमा पनि हामीले त्यही कुराहरू सुनिरहेका छौँ। लोकतन्त्रमा यति धेरै बदमासी, यति धेरै भ्रष्टाचार हुनुको पछाडि तपाईँलाई के कारण जस्तो लाग्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। नेताहरू र मानिसहरू किन भ्रष्ट हुन्छन् भन्ने सवाल सबैभन्दा महत्त्वपूर्ण हो। जब मानिसले आफ्नो इमान्दारिता गुमाउँछन् र मानिसलाई कसैको पनि मैले उत्तरदायित्व हुनु पर्दैन वा मैले कसैको डर मान्नु पर्दैन, मैले जे गर्दा पनि हुन्छ भनेर जब उनको चाहिँ भावना विकास हुन्छ भने तब मान्छे भ्रष्ट हुन्छ। अनि उनीहरू चाहिँ आफ्नो पैसा कमाउन थाल्छन्, जनतालाई ठग्न थाल्छन्, लुट्न थाल्छन् र भ्रष्ट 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 हुँदै उनीहरू भ्रष्टाचारी विभिन्न कुरामा भ्रष्ट हुन्छ। यहाँ आफ्नो जीवनमा पनि भ्रष्ट हुन्छ, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा भ्रष्ट हुन्छन्, राजनीतिक दृष्टिकोणमा राजनीतिक जीवनमा पनि भ्रष्ट हुन्छन्। साथसाथै देश र जनतालाई नै उनीहरूले चाहिँ एउटा भरमा परेर भ्रष्टाचारीको रूपमा एउटा गर्छन्। अहिलेको जनताहरूले वा नेताहरूलाई के भन्छन् भन्दा भ्रष्टाचारी। एउटा सरल भाषा के हो भन्दाखेरि चोर भनेर भन्छन्।
नेता भन्ने बित्तिकै चोरको ट्याग लागिसक्यो।
चोर भन्ने कसले भने हामीले त, मैले त भने होइन नि त, यो त राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति अहिले पनि हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ होइन। उहाँले के भन्नुभयो भने चौतारामा गफ गाफको समयमा चाहिँ कोही नेता आयो भने चोर आयो भन्छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ नेताहरू चोर, उनीहरूले जनताको ट्याक्सबाट, पसिना रगतबाट जम्मा भएको पैसा चाहिँ उनीहरूले चोरे वा काम तेरो गरिदिन्छु भनेर तलबाट पैसा लिए र आफ्नो के गरे, घर बनाए, छोरछोरी बनाए, पार्टी बनाए होइन, आफूलाई जे जे भौतिक छ पुर्याए।
कार्यकर्ता सम्मलाई पुर्याए।
र उनीहरूलाई के बिर्से भने म चाहिँ मर्नुपर्छ, हरेक मानिस चाहिँ म भोलि मर्नुपर्छ भनेर सुत्यो भने चाहिँ त्यो मान्छेले भ्रष्टाचार गर्दैन। ओहो म आजै मरेँ भने मैले त केही पनि काम गर्न पाउँदिनँ, देश र जनताको बिचमा काम गर्न पाउँदिनँ, त्यस कारण म मर्नुपर्छ, म भोलि नउठ्न पनि सक्छु भनेर चाहिँ यो विचारले चाहिँ मानिसले काम गऱ्यो भने देश विकास हुन सक्छ। नत्र भने ओहो आज यति कमायो, पैसा रातभरि गरेर बस्यो, अनि त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ सेफ्टी ट्याङ्कीमा राख्यो, पानी ट्याङ्कीमा पनि राख्यो होइन, जहाँ जहाँ सेफ हुन्छ त्यहाँ त्यहाँ पैसा राखेर बोराका बोरा ल्याए र देशलाई खोक्रो बन्ने हुन्छ। अर्को कुरो के भन्दा यसलाई जब प्रचण्डले के भने भन्दाखेरि के नेताहरू चोरै हुन् त भन्ने उनले प्रश्न गरे। राजेन्द्र लिङ्गदेन त नेताहरू चोरै हुन् भने के राजेन्द्र लिङ्गदेनले भनेको साँच्चै हो त, हामी नेताहरू त चोरै हो त भनेर प्रचण्डले भने नि त। यसको यो अर्थ के हो भन्दाखेरि चाहिँ प्रश्न प्रतिप्रश्न गरेछन्, उनले आफूले स्वीकारेछन् कि चोरै हो त। यसको अर्थ के हो भन्दाखेरि उहाँहरू पनि यो चोरवाद शब्द हेर्नुहोस् है, अरू अरू बात छ, अरू बात राम्रो छ, तर चोरवाद भनेको चाहिँ सबैभन्दा खतरा। यसले चाहिँ देशलाई खत्तम बनाउँछ। जस्तो कि तपाईँले इजरायल देश अहिले के हो, शक्तिशाली छ होइन, चारैतिर दुश्मन देशहरू छन्, तर पनि ऊ उभिएको देश छ त। किन उभियो भन्दा त्यहाँको जनता सचेत छन्। के कुरामा छन् भने उनीहरूको एउटा भनाइ छ, उखान छ। के उखान छ भने तपाईँले छोरछोरीको लागि सम्पत्ति दिनुभयो, शिक्षा दिनुभयो, खाना दिनुभयो, लाउन दिनुभयो, बस्न दिनुभयो, हरेक संसारको हरेक कुरा तपाईँले छोराछोरीलाई दिनुभयो, तर छोराछोरीलाई तपाईँले चाहिँ सिप सिकाउनु भएन भने तपाईँले छोराछोरीलाई चोर बनाउँदै हुनुहुन्छ, चोर बनाउँदै हुनुहुन्छ। आज हाम्रो शिक्षा प्रणालीहरू सिपै सिकाउँदैन, नेताहरू छ सिपै सिकाउँदैन, बाबुआमा छन् घरमा सिपै सिकाउँदैन। अब नेपालमा के छ भन्दा चाहिँ बसेर खाने मान्छे ठुलो होइन, केही न केही त सिप गर्नु पऱ्यो नि त, बस्नु साटो केही न केही गर्दा राम्रो, तर सिप नसिकाएर त हरेक मानिसहरू यहाँको के हुन्छ भने पैसा त कमाउनु पऱ्यो, कसरी भन्दा चोर्ने।
ए तँलाई यो विदेश लगिदिन्छु भन्ने, यो त पैसा खाने, तँलाई यसो गर्छु भने त्यसो भन्ने, तर काज मिलाइदिन्छु भन्ने, यसो गर्ने, एउटाले समस्या दिन्छ अनि त्यो समस्याको पोको फुकाउनलाई समाधान गर्नलाई अर्कोलाई पैसा दिनुपर्छ, फेरि मुद्दा मामला गर्ने, यो गर्ने, र यसरी चाहिँ चोर चोर मिलेर चाहिँ खाएको देखिन्छ।
एकजना पास्टरले भन्नुभएको थियो, चोर्न पायो भने त सबैले चोर्छन्, नपाउँदा मात्रै नचोर्ने भन्नुभएको थियो कि उहाँले।
हो, त्यो चाहिँ अब त्यस्तो भन्नु हुँदैन, त्यो चाहिँ एउटा गलत स्टेटमेन्ट हो। चोर्न पायो भन्दा कति नेपालका नेताहरू त चोरेका छैन नि त, कति इमान्दारहरू बरु पार्टी नै छोडेका छन्, तर सिद्धान्तमा उनीहरू के छन् भने अडिग भएका नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिहरू छन्।
कतिपय नेताहरू छन्।
बरु हामी पार्टी छोड्छौँ तर हामी बेइमान गर्दैनौँ। तर सबैले चोर्न त पायो भन्दैन चाहिँ चोर्दैन नि त। तर उहाँको मानसिकता के भयो भन्दा धेरै उहाँले चाहिँ चोरेको थियो र 100% नै मान्छेले उहाँको अत्यारोपण देखेको कारणले उहाँले त्यो स्टेटमेन्ट भन्नुभएको होला, तर सबैमा त लागु हुँदैन।
होइन, पछिल्लो समय त धेरै घटनाहरू आइसक्यो सर, किनभने विश्वासै भएन जनताले नेताहरूमाथि विश्वास अथवा मन्त्रीहरूमाथि विश्वास गर्ने कुनै आधारै देखिएन।
हो हो
प्रत्येक पत्र पत्रिकामा हेऱ्यो यति अर्ब यति करोड घोटाला भयो अरे, फल्नालाई चाहिँ अख्तियारले चाहिँ पक्रियो अरे, मुद्दा दायर गर्यो अरे भन्ने मात्रै कुराहरू पढ्दाखेरि त अब हजुरले भने जस्तो एकदमै क्लिन पनि हुनुहुन्छ नि त, राम्रा पनि हुनुहुन्छ नि त, त्यसको कुरालाई किन फ्रन्ट साइडमा नल्याउने भन्ने कुरा त सही कुरा हो सर।
हो हो छन् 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 हो
तर यो बढी नै बदमासी त भयो नि, यो कुरालाई त स्वीकार गर्नुहुन्छ नि?
हो हो पक्कै नै। किन भन्दाखेरि यो अब गलत कुरा चाहिँ बढी मात्रामा फैलिन्छ। तपाईँ कुनै पनि चाहिँ ब्याड न्युज गुड न्युज भन्छ क्या मिडियामा चाहिँ, यो अहिले चाहिँ गलत चाहिँ धेरै द्रुत गतिमा फैलिन्छ, तर राम्रा कुराहरू चाहिँ माइन्ड चाहिँ फैलिन गाह्रो छ। फैलिन त फैलिन्छ, देखिन्छ होइन, तर पनि धेरै मात्रामा त्यो फैलिँदैन। त्यसकारण चाहिँ यहाँ चाहिँ हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरो के हो भन्दाखेरि चोरी नगर्नु भन्ने कुरो सबैलाई थाहा छ। यो सब सानो बच्चालाई पनि तर सिकाएको हुन्छ, तर स्वभावले किन त्यो बच्चाले केही चोरिरहेको हुन्छ, त्यो बच्चाले बाबाले चोर्न सिकाएको हुँदैन नि त, तर पनि केही न केही चोरिरहेको हुन्छ। एक त त्यो त मानवीय दृष्टि उसको स्वभाव पनि हो, त्यो त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। ओहो मैले चोर्नुहुन्न भनेर उसले निश्चय गर्यो भने ओहो मैले त भ्रष्टाचार गर्नुहुन्न, बरु म चाहिँ यही तलबमा सांसदले पाउने तलबमा म रमाउँछु भन्यो भने त्यो अडान हुन्छ नि, त्यो अडान गऱ्यो भने चाहिँ उसले भ्रष्टाचार गर्दैन, उसले चोर्दैन। ओहो यो संसार यस्तै हो, फलानाले नै खाएको छ, शीर्ष नेताले नै खाएको छ, यो संसदले पनि खाएको छ, त्यसले पनि खाएको छ, चुनावको माहौलमा आउँछ, चुनावको माहौलमा चाहिँ पैसा जम्मा गर्नुपर्छ नत्र म हारिन्छु भनेर जब उसको त्यो चाहिँ विचार चाहिँ उसको विकसित भयो भने अनि उसले चाहिँ के गर्छ भन्दा चोर्न थाल्छ, भ्रष्टाचार गर्न थाल्छ। त्यस आधारले पनि हामीले चाहिँ विचार गर्नु पर्यो कि अब यो देशलाई चाहिँ हामीले चाहिँ चोरमुक्त बनाउनु पर्यो। चोर भएका नेताहरूलाई अब भोट दिनु भएन। कहिले के गर्ने भन्दा ती नेताहरू जसले चाहिँ हाम्रै आँखाको अगाडि उनीहरूले अरबौँ अरबौँ खाएको देखाएको छौँ र हामी आफै फेरि त्यो भोट हाल्छौँ, त्यो त बेकुफ को त?
होइन, यो धेरै नै भ्रष्टाचार आउँदाखेरि सिङ्गापुरका पूर्व प्रधानमन्त्री ली क्वान, अहिले उहाँ बितेर स्वर्गीय ली क्वान युले भन्नुहुन्थ्यो, हामीले हाम्रो देशलाई सुधार गर्नको निम्ति हरेक कर्मचारीहरूलाई चाहिँ हामीले नैतिकताका पाठ सिकाएका थियौँ।
स्वर्गीय पक्कै नै नैतिकता सिकाउनुपर्छ,
तपाईँले हरेक मन्त्रीहरूलाई चाहिँ एकदमै समन्वयात्मक ढङ्गबाट चाहिँ तपाईँले काम कारबाही गर्नुपर्छ, इन्टरभेन गर्ने होइन, डिस्टर्ब गर्ने होइन। तपाईँ हामीले चाहिँ हरेक मन्त्रीलाई चाहिँ काम गर्नको निम्ति चाहिँ त्यो खालको वातावरण बनाइदिनुपर्छ। हाम्रो काम र कर्तव्य भनेको त्यो पनि हो भनेर त्यतिसम्मको पाठहरू हामी सिकाउँथ्यौँ भनेर भन्नुभयो। के नेपालमा चाहिँ त्यो खालको कार्यक्रम अथवा त्यो खालको लेसन कम भएको हो त नेपालको कर्मचारीहरूमा?
पक्कै नै। अब एउटा भनाइ छ नेपालमा, जो चोर उसको ठुलो स्वर। अहिले त्यही भएछ। उसले त म 1 रुपियाँको भ्रष्टाचार गर्दिनँ भन्ने अरबौँ खाइदिने, जसले त यो मेरो घर होइन भन्छ त्यसै घर भइदिने, यो मेरो चाहिँ सम्पत्ति चाहिँ ससुराले दिएको भन्ने आफ्नै भुने होइन, यो मेरो कार होइन भने त्यही एकदमै लग्जरी कारमा हिँडिरहेको। उनीहरूले चाहिँ चोरको ठुलो स्वर भयो र जनताले फेरि त्यो पत्याइदिए, स्वर त ठुलो चाहिँ पत्याउनै पर्यो,
नेताहरू त महाठग, ठग मात्रै होइन महाठग जस्तो पो देखिएछ।
महाठग भयो। देखियो र उहाँहरू नैतिकता नै रहेन उहाँमा। त्यहाँ तपाईँले अनि भन्यो भने जुन चाहिँ नैतिकता, जस्तो कि टाटा कम्पनीको जोहरूले के गर्छन् भने पहिला पढे लेखेकोलाई उनीहरूले छान्दैनन्, क्वालिफिकेसन भएको छान्दैनन्। उनले के हेर्छन् भन्दाखेरि नैतिकता हेर्छन्, इमान्दारिता हेर्छन्, होइन? बरु त्यो इमान्दारिता नैतिकता भएको मान्छे, अडान भएको मान्छेलाई बरु त्यसलाई शिक्षा दियो, ट्रेनिङ दियो, त्यसलाई सिकायो भने त्यसले राम्रो गर्छ, होइन? त्यहाँ ठाउँ पुग्न सक्छ। र हामी चाहिँ यो इमान्दारिता, अब एउटा सानो कलम चाहिँ पायो भने नेपालीले चाहिँ त्यो लिएर हिँडिदिन्छ, सिम्पल। त्यो त चोर हो नि त, खिरा चोर पनि चोरै हो, के चाहिँ हिरा चोर पनि चोरै हो। तर त्यस कारण चाहिँ ब्याङ्कले के गर्यो भन्दाखेरि त अरू देशमा हुँदैन, डोरीले बाँधेर चाहिँ त्यो पेनलाई पनि ओहो चोरले लग्न सक्छ है, हाल्न सक्छ। र त्यो ब्याङ्कले त त्यो पेन त हजारौँ बाँड्न सक्छ नि त, तर पनि के भन्छ भने बाँधेर राखेको चाहिँ ब्याङ्कलाई पनि के भन्छ भने विश्वास छैन।
सरलाई यो 19 वर्षमा यो लोकतन्त्र चलिरहेको छ, यो बिचमा तपाईँले प्रत्यक्ष अनुभव गरेको लोकतन्त्र आइसके पछाडि हामीले यो पायौँ भनेर चाहिँ एकदम संक्षिप्त रूपमा भन्नुपर्दाखेरि के कुरालाई तपाईँले सम्झिनुहुन्छ?
कुन बेलामा ओ अब यो भौतिक कुरा जो छ महत्त्वपूर्ण छ, जो तपाईँले रोजगारी पाउनु पर्थ्यो, फ्रीमा शिक्षा पाउनु पर्थ्यो, फ्रीमा स्वास्थ्य पाउनु पर्थ्यो, यी तिनवटा कुरा महत्त्वपूर्ण हुन्थ्यो। र तपाईँले आवास पाउनु पर्थ्यो। यो त संविधानले पनि ग्यारेन्टी गरेको छ, कुनै पनि नेपाली जनता जन्मेपछि गाँस बास कपास स्वास्थ्य शिक्षा, यी पाँचवटा कुरा त तिनवटा त महत्त्वपूर्ण भइहाल्यो, यी पाँचवटा कुरा त सँगै जोडेर आउँछन्। अब जनताले यही खोजेको छ, यो लोकतन्त्रमा यो व्यवस्थामा यो पाँचवटा चाहिँ सिस्टम, जस्तो अब यसमा एउटा थप हुन्छ स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, अभिव्यक्ति गर्ने, र यी पाँच छवटा कुरा चाहिँ सरकारले यहाँ जन्मेपछि ग्यारेन्टी गर्नुपर्छ। उसलाई खानालाई, बस्नलाई, लाउनलाई, ऊ रोगी भने उपचार गरिदिनुपर्छ, उसले आफूलाई म शिक्षा यहाँसम्म लिन्छु भने उसले पढ्न पाउनुपर्छ। यो व्यवस्था कसले चाहिँ अब गर्न सक्छ भनेपछि चाहिँ नयाँ आउने, अब यी पुराना नेताहरूको चाहिँ काम छैन, उनीहरूले गर्दैनन्, आफ्नो लागि गरे, आफ्नै छोरछोरीको लागि गरे। अहिले भर्खरै तपाईँले हेर्नु भयो भने छोराको नाममा होटल खोलिदिएको छ, पत्रकारलाई त्यसपछि यसले बोल्यो हाम्रो विषयमा लेख्यो भनेर चाहिँ पुलिस पछि पछि लगाइदिएको छ, पत्रकार भागी हिँड्नु परेको छ, कहाँ छन् कहाँ थाहा छैन, होइन? अब यता हेऱ्यो भने चाहिँ प्रधानमन्त्रीको विभिन्न चाहिँ काण्डहरूमा मुछिएको देखिन्छ। उहाँले सोध्नुभयो, ए गिरिबन्धु बताउनुहोस् त भन्दाखेरि बालेनलाई सोधा भन्छन् उहाँले, हेर्नुहोस् है, होइन? त्यस कारण चाहिँ अब यता तपाईँको चाहिँ प्रचण्डले सोध्यो भने उहाँको विभिन्न काण्ड छ, अर्कोले चाहिँ यतापट्टिकोले भन्छ म यो काण्ड उठाउँ भनेर भन्दाखेरि उनी जुसुङ्ग झस्केको देखिन्छ, होइन? यसरी चाहिँ काण्डै काण्ड मुछेर यिनीहरूले चाहिँ त पनि खा म पनि खा भन्छ र एकले अर्कोलाई चाहिँ यिनीहरूले चाहिँ खाएको देखिन्छ।
उहाँहरूलाई प्रश्न गरियो भने त लोकतन्त्रमा त यी चाहिँ गहनाहरू हुन्, वाद विवाद नभएको कहाँ छ र?
हो
अमेरिकामा पनि त्यतिकै वाद विवाद छ, त्यतिकै नै मान्छे आक्रोशित छन्, लोकतन्त्रमा त यो त हुने नै हो भनेर उहाँहरू आफै आफ्नै तर्क माथि बनाएर जनतालाई नै फेरि गलत देखाउने, साबित गर्ने तर्फ मात्रै उहाँहरूको ध्यान छ।
हो हो हो
भने तपाईँले 19 वर्षमा आफ्नै चाहिँ अनुभवले त्यो कुनै पनि देख्नु भएन,
हो, केही पनि छैन, देखिया छैन। यो नेताबाट आशा गर्नु नै अपराध हो, अपराध हो सर।
निराशा हो, अपराध हो, किन गर्दै गर्दैन?
यिनीहरू त अब गर्दै गर्दैनन्, होइन? यिनीहरूको चाहिँ फोस्रो भाषण सुन्न जानु नै हामी बेकुब हुनु हो। र अब चाहिँ हामीले चाहिँ नयाँ मानिस, नयाँ विचार भएका, नयाँ सोच भएका मानिसहरूलाई भोट हाल्ने, मासु भात हामीले चाहिँ एक दिन खाने अनि 365मा 364 दिन चाहिँ पूर्वमा हात लाउने, यो नेताले यो गरेन, धारे हात लगायो, सरा आप्यो, के काम त? एक दिन चाहिँ हाल्न नसक्ने, आफूले रोजेको मान्छे, यो मेरो पार्टीको मेरो सिद्धान्तको मलाई केही पर्दा यताउता गरिन्छ भनेर भोट हाल्ने, राम्रो मान्छेलाई नहाल्ने, होइन, हाम्रै चाहिने। अनि अरू बेला चाहिँ अनिखेर सरापेर बस्ने त्यसलाई नै, के काम भयो त? त्यो त
होइन, राजधानी जस्तो ठाउँमा पानी त सफिसियन्टली खान पाइँदैन, जारको नल्याउने हो भने यहाँ अहिले काकाकुल हुनुपर्ने अवस्था छ।
पाइँदैन हो, अवस्था छ हो,
एउटा पानी पनि व्यवस्थापन गर्न सकिएन।
सरकारले गर्न सकेको छैन। यो त एउटा सरकारलाई एउटा चाहिँ भन्न जनताले प्रश्न गरिरहेका छन्, केही पनि दिन सकेका छैन। अनि त्यस कारण अहिले चाहिँ सरकारले के गरेको छ भन्दाखेरि सेटिङमा होस् कि जसरी होस् कि जनतालाई बाहिर पठाउने र पैसा कमाउने चाहिँ वातावरण सिकाउने, भुटानी शरणार्थी गरेर अमेरिकन बनाउने, त्यहाँबाट अलिअलि आएको पैसा खाने, अनि त्यो मात्र देखिएको छ होइन। उनीहरू चाहिँ के चाहिँ उत्पादन गर्यो भने त्यो मान्छे उत्पादन गर्ने अनि बाहिर चाहिँ एक्सपोर्ट गर्ने, अरू के छ त उत्पादन?
पठाउनु। अनि शेरबहादुर देउवाले त अस्ति भर्खरै एउटा कार्यक्रममा त त्यही भन्नुभयो, हामीले केही पनि गर्न सकेका छैनौँ, अहिलेसम्म खाली मान्छे मात्रै निर्यात गरेका छौँ, हाम्रो कुनै अरू निर्यात छैन, गाह्रै छ भन्नुभयो।
हो ल, अन्त स्वीकार्नु भइसक्यो उत्पादन। हो हो
भनेपछि त उहाँहरूको जुन लोकतन्त्रले कसरी काम गर्यो होला, यो कुरा त अब स्वीकार गर्नु पर्यो।
हो
आफूले सकिनँ भनेर नयाँ न्यू कमरहरूलाई चाहिँ ल आउनुहोस् गर्नुहोस् भनेर किन चाहिँ मार्ग प्रशस्त गर्नुहुन्न, किन छोड्नुहुन्न त?
हो हो, पक्कै नै। अब जनताले चाहिँ पहिला विचारै गर्नु पर्यो, जस्तो कि नयाँ अलि गर्न सक्नेलाई भोट हाल्नु पर्यो, जस्तो उहाँहरूलाई अब हाल्नु आवश्यक छैन, उहाँहरूलाई अब रिटायर गर्ने, उहाँहरू आराम गर्ने अब यी नेताहरू।
अनि उहाँहरू त 16 वर्षको जवान जस्तो अहिले हिँडिराख्नु भएको छ। यसो हेर्दा त तपाईँको उहाँहरूको त भर्खर 16, 17, 18 वर्षको उमेर आए जस्तो छ
हो हो,
मलाई। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले त त्यही भन्यो न, 70 वर्षको जुन यो हद के अरे हद म्यादको यो चाहिँ तपाईँको यो उमेरको जुन हद छ, यो कुरा त अब गइसक्यो, उहिलेको कुरो खुइले भइसक्यो भनेर भन्नुभयो।
हो, यही नै हजुर।
अब कसैले पनि यो हाम्रो पोलिटिकल पार्टीको सभापति बन्ने सपना पाल्दै हुनुहुन्छ भने त्यो दिवा सपना हो, अहिले तपाईँले छोडिहाल्नुहोस्, होइन भने कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू गरिसक्नु। भनेपछि त मैले भनेको 16, 17, 18 वर्षको उमेरको जस्तो उहाँहरूको चाम छ नि त अहिले सर।
हो
नयाँहरूलाई त उहाँहरूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने, ल आउनुहोस् गर्नुहोस् भन्नुपर्ने, तर उहाँहरू त्यो नबनेर के गर्दै हुनुहुन्छ भने फेरि कारबाहीको डन्डा चलाउनेतर्फ पो देखिन्छ।
हो, यो चाहिँ अब उहाँहरूको सोचमा हो। अब बुढो हुँदैमा मन त बुढो हुँदैन होइन, अब जोस पनि अब हुँदैन, जोस पनि कम हुँदैन मनले चाहिँ त्यहाँ, तर शरीरले त कमजोर हुन्छ, थाहा हुन्छ, समान छ।
होइन, उहाँहरूको उच्च सम्मान छ, तर नयाँहरूको यहाँ खालि चाहिँ तपाईँको साइकोलोजीसँग पनि र चाहिँ अपडेट भइसकेका मान्छेहरूको र अलिकति पाको मान्छेहरूको एउटा साइकोलोजी पनि मिल्दैन।
हो हो हो,
अर्को कुरो यो बौद्धिकतामा पनि तलमाथि हुन्छ नयाँ टेक्नोलोजीले।
हुन्छ,
जस्तै हामी हाम्रो पालामा युट्युब भन्नेहरू थिएन, यस्तो मोबाइलहरू थिएन होइन।
थिएन। हो
त्यो बेलामा हामीलाई चाहिँ एउटा रेडियो पनि पाउन गाह्रो थियो भनेपछि अहिले त पुरै टेक्नोलोजी आइसकेको छ।
हो, राजाको पालामा हो।
जुन चिज हामीले चलाउन जानेको छैन अहिलेका फुच्चेहरूले चाहिँ चलाउन जानिसके
एआईको जमाना आइसक्यो।
होइन। भने पछाडि त नयाँहरूलाई त मार्ग प्रशस्त गर्नुपर्ने हो नि।
हो
अहिले पनि सांसदहरू चाहिँ कतिपय ल्यापटप चलाउन जान्नुहुन्न,
हो, बोल्न पनि आउँदैन।
बोल्न पनि आउनुहुन्न, आउँदैन भनेपछि उहाँहरू अहिले सिक्दै हुनुहुन्छ।
हो
भनेपछि चाहिँ हामीले यो कुरालाई चाहिँ स्वीकार गर्ने हो नि त।
हो, अब यस्तो छ तपाईँले भन्दै गर्दा जस्तो कि क्यापेबल व्यक्ति, गर्न सक्ने व्यक्ति राजनीतिमा छैनन्। कस्ता व्यक्ति छन् भन्दाखेरि झोले होइन, त्यसपछि चाहिँ त्यहाँ एकदमै कम शिक्षा भएका मान्छेहरू, अलि फटागिरी गर्ने, दादागिरी गर्ने, मान्छेलाई चाहिँ यसो चाहिँ थर्काउन सक्ने, पैसा उठाउन सक्ने, ल्याउन सक्ने, लुट्न सक्ने, पाल्न सक्ने, ठेल्न सक्ने, त्यस्ता त्यस्ता मान्छेको चाहिँ झुन्ड भएको कारणले चाहिँ ती व्यक्तिहरूले के दिन्छन् त्यसको लागि? जो राम्रा व्यक्ति छन्, राम्रा असल व्यक्ति छन्, जो व्यक्ति क्यापेबल छन्, क्षमतावान छन्, उनीहरू त विदेश गइसके। ओहो, यो देशमा त अब काम छैन। केही इमान्दार व्यक्तिहरू छन्, ओहो यो देशलाई अझै बनाउन सकिन्छ, गर्न सकिन्छ भनेर केही त धैर्य धारण गरेर केही झुन्डहरू बसेको देखिन्छ, उदाहरणीय काम गरेको पनि देखिन्छ। तर अधिकांश मानिसहरू चाहिँ फ्रस्ट्रेसन भएर उनीहरू चाहिँ विदेशतिर लागेको देखिन्छ, ओहो यो देशमा किन बस्ने भनेर। त्यस कारण अबको चाहिँ अभियान के हुनु पर्यो भन्दाखेरि चाहिँ क्यापेबल व्यक्तिलाई पहिला छान्ने र उनीहरूलाई चुनावमा उठाउने, क्षमतावान व्यक्तिहरूलाई, जसले चाहिँ क्षमता प्रदर्शन गरेर देशलाई उन्नतिमा ल्याउन सक्ने। अब पहिला त हामी यो भन्छौँ राजनीतिक अब बाहिरी भन्दा हामी पहिला चाहिँ बलियो बनाउँ न, सक्षम बनाएपछि त कुनै पनि हामीलाई बाहिरी हस्तक्षेप चाहिँ हामीलाई ऊ चाहिँ त्यो हुँदैन। त्यसकारण चाहिँ सक्षम व्यक्ति आए भने मार्केटमा बजारमा आयो भने चाहिँ हामीले चाहिँ भोट हाल्नु पर्यो, न कि अब त्यही अब 10 वर्ष 20 वर्ष 30 वर्षदेखि त्यही पुरानालाई हानेको छ, त्यसलाई जिताएको छ, त्यसलाई नै ऊ गरेको छ, के काम लाग्यो त? हामी चाहिँ किन दास भन्ने, किन उनीहरूको नोकर भन्ने? सधैँ जनता त मालिक हुन्, त्यो मालिकको लागि त हामीले के भन्छ भने हामीले नोकर छान्ने समय हो त्यो समय। त्यस कारण हामीले सही प्रकारको नोकर, देशको नोकर सेवक चाहिँ हामीले छान्नुपर्ने देखिन्छ। र यसमा चाहिँ सम्पूर्ण अधिकार चाहिँ एक दिन चाहिँ जनताको हातमा चाहिँ पावर आउँछ, त्यो चाहिँ भोट हाल्ने दिन हो। यदि त्यसमा हामीले गडबड गऱ्यौँ भने 364 दिन चाहिँ हामी उनीहरूको दास भनेर सराप्नु पर्नेछ। हैत्तेरिका यिनीहरूले गरेर ए समाचार सुन्यो, यस्तो गरे, भ्रष्टाचार गरे, काण्ड गरे, यो गरे। एक दिन चाहिँ हाम्रो एक दिनको निर्णय भन्नु, एक घन्टाको निर्णय त्यो त कति लाग्छ र, एक दुई घन्टामै भोट हाल्ने त हो नि। त्यो बेलामा हामीले चाहिँ सही निर्णय र सही व्यक्तिलाई गऱ्यौँ भने यो देश उच्च, किनकि यो चाहिँ देश भनेको सर्वोच्च सगरमाथा उच्च देश हो नि त, संसारको शिर हो त्यो वास्तवमा।
काङ्ग्रेसमा तपाईँले विश्वास गरेको नेताको नाम लिनु पर्दा
एकदमै न्यून व्यक्तिहरू छन् काङ्ग्रेसमा। काङ्ग्रेसका चाहिँ कति देखावटी छन् होइन, देखावटी काङ्ग्रेसको ठ्याक्कै त अहिले चाहिँ त्यस्ता चाहिँ कार्यकर्ता होलान्, त्यति म काङ्ग्रेसको नजिक पनि छैन होइन।
एउटा मात्रै,
काङ्ग्रेसमा पनि असल असल नेताहरू होलान्। हामीले ती
जस्तै माओवादीमा
माओवादीमा पनि धेरै टुक्रा टुक्रामा चाहिँ विभाजित
प्रचण्ड लाइनको,
प्रचण्ड लाइनको चाहिँ खासै क्यापेबल व्यक्ति देखिन्न। अहिले प्रचण्ड भर्खरै दिवाकरी कसलाई त तपाईँ पार्टी छोडेर जानुहोस् पनि भनेका छन् होइन। त्यस कारण त्यो ग्राउन्डका चाहिँ मान्छेहरू चाहिँ होलान्, तिनीहरूले ल्याउनु पर्ने देखिन्छ होइन। र जो व्यक्ति चाहिँ टेस्टेड भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब रेस्ट गर्नुहोस्, तपाईँहरूको बरु सल्लाह सुझाव दिनुहोस्, वा त्यहीभित्र पनि म सुध्रिन्छु, म गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउन सकिन्छ। जस्तो कि तपाईँले भने जस्तै धेरै व्यक्तिहरू छन्, जस्तो कि तपाईँले वैज्ञानिक किताब बेचेर हिँड्ने छ नि अहिले वैज्ञानिक महावीर पुनलाई एउटा ल्याउन सकिन्छ।
महावीर पुन,
एउटा यो आँखाको चाहिँ उपचार गर्ने चाहिँ उहाँलाई स्वास्थ्य मन्त्री बनाइदियो भने के हुन्छ होला, आँखाको फ्री, स्वास्थ्य फ्री होइन, त्यही विज्ञमा हामीले चलाउनु पऱ्यो नि त होइन। अब शिक्षामा को छ नेपालको सबैभन्दा राम्रो शिक्षक को त्यो छान्नु पऱ्यो नि त, जो जुनसुकै पार्टीको ती व्यक्तिहरूको चाहिँ हामीले चुन्नुपर्ने देखिन्छ। वा व्यावसायिकमा सफल भएका व्यक्तिहरू को छन्, तिनीहरूले रोहित जस्ता होइन लगायत हामीले जस्तै आहुति छ नि, आहुति सिद्धान्तमा कति चाहिँ प्रचण्डभन्दा उत्कृष्ट देखिन्छन्, हाई लेभलका छन्, तर उनी अहिलेसम्म त संसद भवनमा छिरेका छैनन्।
सन्दुक रोहित हाई लेभलका छन्।
वा विप्लव पनि अहिलेसम्म चाहिँ संसद भवनमा होइन, पछिल्लो समयमा उनी छैनन्, तर अहिले उनको चाहिँ राम्रो देखिन्छ, आलु बेचिरहेछन्, खनिरहेको देखिन्छन्, उनले त प्राथमिकता दिइरहेको छन्।
कृषिलाई प्राथमिकता दिनुभएको छ।
त्यो एउटा राम्रो चाहिँ सङ्केत हो त्यो होइन। त्यसकारण चाहिँ समग्रमा हेऱ्यो भने यस्ता व्यक्तिहरूको चाहिँ बरु नेम लिस्टहरू तयार पार्ने, वेबसाइटमा राख्ने, को व्यक्तिलाई चाहिँ कुन ठाउँबाट उठाउँदा चाहिँ राम्रो हुन्छ, पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा, वडा अध्यक्ष लगायतका सम्पूर्ण कुरो चाहिँ हामीले चाहिँ त्यहाँको जनतालाई थाहा हुन्छ नि त। हामीले त भनेर चाहिँ जस्तै कुनै यो फलानो ललितपुरको काठमाडौँको यति वडामा चाहिँ यो व्यक्तिले चाहिँ काम गर्न सक्छ भने त्यो जनतालाई थाहा छ नि त, तपाईँ हामीलाई थाहा छैन। त्यो जनताले त्यसलाई उठाउने त, अब तिमी हाम्रो चाहिँ वडा अध्यक्ष हुने, तिम्रो पार्टीमा भन, भएन भने तिमी स्वतन्त्र उठ, अनि उसलाई भोट हाल्छ त उसले राम्रो काम गर्छ, हकैन भनौँ न।
होस्।
वा अरू चाहिँ अब यो चाहिँ संसदको उसमा चाहिँ त्यहाँ भन्ने तिम्रो पार्टीसँग तिमीले चाहिँ हामीले तिमीलाई नेता बनाएका छौँ, आम सफाइ गरेर तिमी हाम्रो नेता हौ, उठ, तिम्रो पार्टीमा गएर भन, पार्टीले टिकट दिएन भने तिमी स्वतन्त्र उठ, हामी भोट हाल्छौँ। कति इजी छ नि त तरिका। अनि पछि समय के हुन्छ भन्दा त्यो जनताले उठाएको व्यक्तिको फेरि जनतासँग एउटा अन्तर सम्बन्ध हुन्छ, गहिरो सम्बन्ध, माया प्रेम हुन्छ, उसलाई भन्न पनि पाइन्छ, भेट्न पनि एउटा एक्सेस भन्छ नि, भेट्न पनि सजिलो हुन्छ।
कम्युनिकेसन पनि हुन्छ। त्यसरी गरेर इजी प्रकारको चाहिँ हामीले चाहिँ गऱ्यौँ भने जनताले चाहिँ बिउजुनु पऱ्यो, जनता उठ्नु पऱ्यो। जब कोरिया चाहिँ एकदमै तल्लो स्तरमा पुगिसकेको थियो नेपालभन्दा, नेपालले चामल पठाएको इतिहास छ। अहिले चाहिँ तपाईँको 40,000 भन्दा बढी चाहिँ डलरको क्यापेसिटी उनीहरूको पर व्यक्ति छ, हाम्रो त एकदम कम छ। उनीहरू चाहिँ जनताहरू चाहिँ उठे, जनताहरू तपाईँको मुद्रा स्फीति हुँदाखेरि, त्यहाँको चाहिँ सङ्कटकाल, अब आर्थिक सङ्कटकाल हुँदाखेरि त्यहाँको जनताले चाहिँ देश बचाउनलाई सुन सरकारलाई दिए, सम्पूर्ण मान्छेले आफ्नो सुन चाँदी लर दिए। खोइ हामीले के दियौँ त? एउटा जब भोट त राम्रो हाल्न सक्दैनौँ सही व्यक्तिलाई, ठिक व्यक्तिलाई होइन सर, सही व्यक्तिलाई हामीले भोट हाल्न सक्दैनौँ भने त हामी कति मूर्ख रहेछौँ। कोरियनहरूले आफ्नो देश बचाउनलाई सर सुन दिए, हामीले के दियौँ त? त्यही ऊ पनि नेता पनि चोर, जनता पनि चोर त भएर भएन। यो देशको लागि त रगत र पसिना बगाउने, देशको लागि चाहिँ मूल्य चुकाउने व्यक्ति आवश्यक छ। त्यसकारण चाहिँ अन्तिममा यही भन्न चाहन्छु, हामी ब्युझौँ, हामी उठौँ र सही व्यक्तिलाई चाहिँ हामीले भोट हाल्यौँ भने यो देशमा 5 वर्षमा नै यो देश कायापल्ट हुन सक्छ। यदि हामीले सही व्यक्तिलाई हामीले भोट हालेनौँ भने अझै हामी 20 वर्ष 30 वर्ष फेरि अन्धकारमा यिनीहरूले चाहिँ घुमाइबस्छन्, भ्रम छरिबस्छन्, एकले अर्कोलाई दोष देखाइबस्छन् र जनता चाहिँ दुःख पारेर तपाईँ हामी अरू देशको शरणमा, अरू देशको चाहिँ दास भएर, अरू देशको भाँडा मल्नलाई, अरू देशको चाहिँ सेवा गर्नलाई, अरू देशको नोकर भएर हामी जानुपर्छ। वास्तवमा हामी चाहिँ सर्वोच्च शिखर शिर भएको देश चाहिँ अहिले चाहिँ खुट्टा भएर बसेको छ, अरूसँग माग्ने अवस्थामा आएको छ। त्यसै सगरमाथा संसारको शिर के हो त? सगरमाथा संसारको शिरमा रहेको देश चाहिँ मगन्ती देश भन्दा त कति खिन्न हुन्छ। त्यस कारण जबसम्म हामी जनताहरू जाग्दैनौँ, जनताहरू उठ्दैनौँ, जनताहरू जब सुशिक्षित हुँदैन तबसम्म हामी अन्धकारमा हुन्छौँ। यिनीहरूले विकास गर्न सक्दैनन्। हामीले सही व्यक्तिलाई भोट हाल्यो भने हाम्रो देश उन्नति प्रगति हुन्छ, हाम्रो शिर सगरमाथा जस्तै ठाडो हुन सक्छ। हस्, धन्यवाद।
हस्, यहाँको समय र यहाँको अमूल्य भनाइको निम्ति धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।